के अरे 93 कम्प्लिट भएर 94 मा लाग्यो हैन? कस्तो लाग्दैछ यसो भन्नु पर्यो।
मामला लगाइदेऊ।
खुसी छ, लाखौँमा करोड खुसी छु म नानीहरू।
हे गाइस, कस्तो हुनुहुन्छ सबैजना? अनि अहिलेको बज्दैछ चाहिँ 11 बज्दैछ। यति राति चाहिँ मैले किन भिडियो स्टार्ट गरेको भने आज चाहिँ थियो मामको बर्थडे। सो हामी भर्खरै घर आइपुगे। मामको बर्थडे चाहिँ थियो, एकदमै आज खुसी लागिरहेको छ। माम चाहिँ 94 इयर्स पुग्नुभयो, मेरो बोजू सासू, मेरो प्यारो माम। अनि बर्थडे त हामीले यति सिम्पल तरिकाले मनायौँ, जस्ट केक कटिङ गर्यो, किनभने मामको चाहिँ ढाडहरू जिउहरू अलिकति दुखिरहेको थियो नि त। अन्त त्यसले गर्दा चाहिँ माम एकदमै बिसन्चो मतलब मान्नु हुँदै थियो। फेरि बाहिर जाउँ भनेर सोचेँ त मामै मान्नु भएन। अनि त्यसले गर्दा हामीले चाहिँ घरमै सानो केक कटिङ गरेर चाहिँ उहाँलाई एकदम खुसी बनायौँ। अनि अहिले चाहिँ घर आइपुगेँ। अनि मामको चाहिँ इच्छा चाहिँ के छ भनेदेखि मामलाई चाहिँ धेरै दिनदेखि चाहिँ मामको यो बर्थडेमा चाहिँ उसलाई के गिफ्ट चाहियो भने मामले चाहिँ भन्नुहुँदैछ मामको लागि चाहिँ एकदम 3 दिनको दोमङ पढाएर एकदम माम त बुद्धिस्ट, उहाँहरूले चाहिँ अब बुद्धिस्ट कल्चर मान्नुहुन्छ नि त। सो बुद्धिस्टमा चाहिँ त्यो दोमङ पाठ चाहिँ एकदमै राम्रो हरे। त्यो अब मलाई चाहिँ मैले चाहिँ भर्खर सिक्दैछु। अनि उहाँको चाहिँ इच्छा छ दोमङ पढाउने। सो अनि 1-2 दिन टाइम लाग्छ। सो मामको इच्छा चाहिँ जति सक्दो पुरा गर्ने कोसिस गर्नेछु। होपफुली यो 1 विकभित्रमै भइहाल्छ। अनि त्यसको लागि चाहिँ अब अलिकति हामी सबैजना जोड्नु पऱ्यो नि त, घरमा कुनै पनि पूजापाठ गर्नु लागि चाहिँ अब सन्चो सुविस्ता भयो भने चाहिँ छिटो भइहाल्छ नि त। अब यो पाठको लागि चाहिँ सबैजना होपफुली फटाफटी झन् सबै कुरो जुरिहालोस् अनि जति सक्दो छिटो हाम्रो मामको चाहिँ यो इच्छा पुरा गर्ने। सो यो भिडियो चाहिँ मैले अहिले नै बनाइराखेको ताकि मैले बादमा यो भिडियो चाहिँ तपाईँहरूलाई जब मेरो घरमा पूजा हुन्छ त्यसको बादमा चाहिँ म तपाईँहरूलाई चाहिँ यो भिडियो एड गर्छु भनेर। सो अहिले नै मैले भिडियो चाहिँ बनाइराखेको, किनभने अब ताजा ताजामा बनाएको चाहिँ मजा आउँछ नि त। मामको बर्थडे चाहिँ हामीले केक कटिङ चाहिँ कति मजाले सेलिब्रेट गरेँ, तपाईँहरू हेर्नुहोस् होला। केक काट्नु पर्यो अब। केक काट्नु दिँदैन मामलाई, मामलाई बालिदिनु हुन्छ। Ready ready. Happy birthday to you, happy birthday to you, happy birthday dear mom, happy birthday to you. तिमी पनि खाने?
होइन, अहिले दिन्छ दिन्छ बाबा, दिन्छ।
हेलो। हाम्रो मामको बर्थडे केक पनि काटिसक्यो। 93 कम्प्लिट भएर 94 मा लाग्यो हैन? कस्तो लाग्दैछ यसो भन्नु पर्यो।
मामला लगाइदेऊ।
खुसी छ, म खुसी छु नानीहरूको तर्फबाट। म नानीहरूले मलाई राम्रो गर्दैछ, मलाई खुसी गरेर राख्दैछ, खुसी नै छु म एकदम, लाखौँमा करोड खुसी छु म नानीहरू। मेरो नातिनी, बुहारी, नाति, नातिनी, नातिनी, पनातिनी, ज्वाइँदेखि म सबैसँग खुसी छु।
जय साम मम्मा। म लो लो
ल आमा, यो हातमा राख्नुहोस् त।
लो
म सबैको बुहारीहरूको तर्फबाट बुहारी
अब साथीको पालि आयो।
माम
बुहारी खाना लगाएर
हाम्रोबाट ड्यु, ओके ओके, हाम्रोबाट ड्यु।
ओके।
माम पनि 100 साल ज्यादा जिउनु पाओस्, दुःख कष्ट नहोस् हाम्रो मामलाई, यसरी नै तगडा होस् हैन माम?
अब तपाईँहरू नानीहरूको
अरू त्यति नै त हो, दुःख बिमार नहोस्।
यति नै हो।
बाँकी धेरै धेरै आशीर्वाद मेरो मामलाई।
होसे ए मामलाई दिनुपर्छ, तिमी कहाँमा आएको?
Hello everyone, good morning अनि welcome back to my channel. अनि आज चाहिँ म अहिले बिहानै रेडी भएर कहाँ जाँदैछु भने आज चाहिँ म जाँदैछु उता पर मामको घरमा। अस्तिदेखि चाहिँ हाम्रो 3 दिनको धोमङ पढाउनु हुँदै थियो नि त घरमा, लामाको पाठ हुँदै थियो। अनि त्यही भएर आज चाहिँ फाइनल डे हो, आज चाहिँ पूजा सक्छ नि त।
सो त्यही भएर म बिहानै रेडी सेडी भएर गएको। अनि 2 दिनको चाहिँ मैले भिडियो गरिनँ किनभने यति साह्रो बिजी, फेरि घरको पूजा ग्रहजापहरू धेरै काम थियो नि त, अनि त्यसले गर्दा त्यो सबै देखाउनु मिलेन। सो आज चाहिँ हो फाइनल डे। सो म जाँदैछु घर। सो तपाईँहरू हेर्दै गर्नुहोस्। म चाहिँ अब निस्केको, हस्बेन्ड चाहिँ अहिले आउँछ हो। अब चाहिँ तपाईँहरू हेर्दै गर्नुहोस्। भइसक्यो अलरेडी, म लेट भइसकेँ। अब फटाफटी गएर चाहिँ के के काम छ गर्नुपर्छ। अनि होप तपाईँहरू पनि सन्चै सुबिस्ता हुनुहुन्छ होला। अब म पर गएर देखाउँछु ल। मामलाई नभेटाएको पनि धेरै दिन भएको छ। सो आज चाहिँ मामलाई पनि भेटाउँछु गएर। आजको वेदर राम्रो भएको रहेछ नि, ज्यादा घाम पनि। ल दादा चलो चलो। लु अब चाहिँ गएको म। सबैजना बिजी हुनुहुन्छ अहिले। मामा आज तपाईँको हातको के खानुपर्ने रे?
को?
मैले भिडियो बनाएको भन्नु न, आज कस्तो बनाउनुहुन्छ भटुरा?
ए भटौरा, भटौरा हेर्नु दिल्ली स्टाइल होला।
ए मामा चाहिँ भर्खर आउनु भएको नि त दिल्लीबाट। सो मामाको यहीँ खतरा मुसाइ हुँदैछ यहीँ, अहिले खाएर बताउँला ल मामा। खै मामाको अनुहारै देखेन मैले, मामाको अनुहारै देखेन मैले। यहाँ चाहिँ भर्खर रेडी हुँदैछ। कोन हे कोन हे कोन हे, के पाक्दैछ खाजा?
दिदी खाजा म्यागी।
हामीहरूलाई आज म ढिलो भएँ नि त है। अमै कौन है वो, ये कौन है, कौन है जो घूंघट में आया है जो? मसरुम।
मेरो नाना फेरि भ्लगर भएछ हो।
यहाँ चाहिँ चरु हालिसकिसके हामी सबैजनाले।
मेरो नाना भ्लगर भएछ रहेछ, मेरो नाना भ्लगर भएछ रहेछ।
के अरे ए भाइहरूको छेउमा चाहिँ फेरि आउनु पनि सक्दैन रहेछ।
हाम्रो नाना भ्लगर भएर ठुलो भएको रहेछ है।
अन्त
सबैले लाइक सेयर गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकन अन गर्नुहोस्।
आम्मा साँच्चै भएर नहेर्ने चाहिँ तिमी नै हुन्छ भन
च्यानल के हो मलाई थाहा छैन, म च्यानल लिन्छु ल।
ल। पूजा पनि आज कम्प्लिट हुँदैछ। सो कस्तो लाग्यो भाइ सिलगढी आएर? अहिले हेर्नु
सिलगढी त आइबस्छ, यहाँ सालबाट चाहिँ म फर्स्ट टाइम आएको पढ्नु है, राम्रो लागिरहेछ।
भाउजू घरमा आएर कस्तो लाग्यो?
भाउजू घरमा राम्रो लाग्यो, यता पूजा गऱ्यो अनि भाउजू घरमा उता आराम गर्नु गयो फ्ल्याटमा, राम्रो लाग्यो, फ्रिडम रहेछ।
है
भाउजूले राम्रै हेरे, हामीलाई हेर गर्यो।
नहेरेको भए त कति लेख्थ्यो होला कमेन्टमा। Morning, good morning
Good morning भन्नुहोस्।
भन्नुहोस् भन्नुहोस्, कस्तो लाग्दैछ तपाईँलाई सालुगढा आएर?
के भयो, के छ? सालगढा आएर एकदमै राम्रो लाग्यो, एकदम रमाइलो है। घरको मान्छेहरू पनि एकदमै राम्रो रहेछ र हामी
है त्यस्तो भन्दा चाहिँ छेउमा हेर्नु पऱ्यो म पनि।
रूपले चाहिँ हामीलाई एकदम उहाँहरूले चाहिँ स्वागत गर्नुभयो राम्रोसँगले चाहिँ स्याहार सुसार बस्नुदेखि लिएर खानुदेखि लिएर घुम्नुदेखि लिएर सबैमा उहाँहरूले याद गर्नुभयो। युट्युब च्यानलमा के छ नाम?
शबनम थापा,
शबनम थापा।
शबनम थापा। तपाईँहरूले सब्सक्राइबर गरिदिनुहोस्, उहाँलाई अघि बढाउनुहोस्। तपाईँहरूको सहयोगले गर्दा अहिलेसम्म यो जग्गामा उहाँ पुगिसक्नु भएको छ, तपाईँहरूकै हातमा छ। र हाम्रो धेरै धेरै माया, लाइक, सब्सक्राइबर, सेयर मनपर्नेलाई, अनि उहाँलाई यसरी नै सधैँभरि तपाईँहरूको ब्लेसिङ भइराखोस्, तपाईँहरूले अघि बढाउनुहोस् उहाँलाई।
धेरै धेरै माया।
गाइस आज भाउजूको लगाउमा बोल्दैछ है, यी हेर्नुहोस् भाउजूको सब्सक्राइब पनि गर्दै मैले है। अनि
हेर्नु नभए पनि गरिदिएको छु है भाइ।
हाम्रो भाउजूले अब मलाई भाइ पनि मानेछ है, म भाउजूको भाइ पनि हो है। यी सब्सक्राइब गरिसकेँ मैले।
कति छ? बेसी छैन हौ मेरो त,
मेरो भाउजू कति रहेछ हौ, 3.72 सब्सक्राइबर रहेछ, 124 भिडियो रहेछ है।
त्यस्तो पनि आउँछ। र छोसेम कस्तो मजाको भइरहेछ। यहाँ चाहिँ उहाँहरू बसेर पढ्नुहुन्छ अनि अहिले चाहिँ ब्रेकमा हुनुहुन्छ। सो अहिले चाहिँ मैले यहाँ छोसेम देखाइदिएको नि। अहिले यो मूर्तिहरू कभर भइरहेछ। के भयो अरे तिमीलाई? आया अब जानुपर्छ ल। अन्त यहाँ के गरिदिनु अरे ल होसेललाई? चिया चिया भनेको चाहिँ उसलाई यहाँ चिलायो भनेको। अनि अब चाहिँ यसो गरिदिनुपर्छ उसलाई। हाम्रो भाइलाई जोदेखि डायरिया भइरहेको छ है। आया भयो नि बेबी, यता हेरिदेऊ न, यता आइ बाई गरिदेऊ न भिडियोमा, बाई बाई भन्नु न, बाई बाई। बिसन्चो भइरहेछ है, बाई बाई। सन्चो नभएर उसलाई हेर्नु पनि मन परेको छैन आज।
भुँडी दुख्दैछ, अब नानीलाई हस्पिटल लिएर जानु आँटेको, एकछिन पूजा हुँदै गर्छ अनि हामी पूजा सक्दा नसक्दा चाहिँ उसलाई देखाएर पनि आउँछु। आज मैले निलो टिका लगाएँ, अझै परेलाहरू बनाउन नपाएर कस्तो भइरहेछ मेरो त अनुहार। गाइज मेरो त अनुहारहरू यस्तै खत्तम भइसक्यो यार, घाममा त झन् के घिनलाग्दो देखेको। आँसुको आइटमहरू यहाँ पुरा पाकेको पाकेको छ यहाँ। गोर्खे चटनी यो बिना त कहाँ हुन्छ त है आँसु।
सुन्नु न।
फाइनली पूजा पनि सक्यो हाम्रो अनि माम त एकदमै धेरै खुसी हुनुभयो।
भयो।
उहाँको इच्छा सधैँभरि यसरी नै पुरा भइराखोस्। मामलाई चाहिँ बेसी देखाउनु पाइनँ किनभने उहाँको लागि पूजा हो त उहाँ एकदमै बिजी हुनुहुन्थ्यो। सो नेक्स्ट भिडियोमा पक्का भेटौँला है त।